2081 साल वैशाख 7 गतेदेखि 11 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुर चितवनमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म Industrial Expo and Can Infotech Fair 2024 सम्पन्न हुन गइरहेको छ। के के छ त आकर्षण भनेर बुझ्ने क्रममा यति बेला भने हामी चेन्जिङ नेपालको स्टलमा उपलब्ध सामानहरूको बारेमा सम्पूर्ण जानकारी राख्न गइरहेका छौँ। नेपालमा के कस्ता मेसिनरी सामानहरू उपलब्ध रहेका छन् र तिनीहरूको मूल्य के छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ।
नमस्कार, म विकास निरौला। अहिले यो चितवनमा भइरहेको एक्जिबिसन जुन वैशाख 7 गतेदेखि 11 गतेसम्म भइरहेछ, त्यो एक्जिबिसनमा चाहिँ हामीले चेन्जिङ नेपालले हामीले आफ्नो स्टल पनि राखेका छौँ। यहाँ हामीले स्टलमा चाहिँ विभिन्न प्रयोजन, विभिन्न व्यवसाय गर्न सकिने मेसिनरी उपकरणहरू राखेका छौँ, जस्तै food machinery, paper based machinery, liquid based machinery, agriculture मेसिनरीहरू सबै हामीले राखेका छौँ। तपाईँलाई म एक एक गर्दै चाहिँ हामीले के के चाहिँ एक्जिबिसनमा राखेका छौँ जुन चाहिँ अहिले भरतपुरमा तपाईँले सहजै रूपमा आएर भिजिट गरेर देख्न सक्नुहुन्छ भने पहिलो नम्बरमा तपाईँलाई म देखाइरहेको छु यो मोमो बनाउने मेसिन। यो मोमो बनाउने मेसिन चाहिँ फुल्ली अटोमेटिक टाइपको मोमो बनाउने मेसिन हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टि यो होपर छ, दुईवटा होपर छ। यो एउटा होपरमा हामीले किमा हाल्छौँ र अर्को होपरमा हामीले चाहिँ पिठो हाल्छौँ। पिठो चाहिँ हामीले मुसेको पिठो हालेपछि यसले के गर्छ, यो थ्रोबाट किमा आउँछ र यहाँबाट पिठो आएर यहाँ गोलो गोलो मोमो बनेर चाहिँ तपाईँको यो होपरमा यसरी बन्दै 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 आउँछ है। होपरमा यसरी बन्दै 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 आएकोलाई चाहिँ हामीले के गर्छौँ, एक एकवटालाई टिप्दै हामीले ट्रेमा हालेर चाहिँ यसलाई डिप फ्रिजमा राख्छौँ, जसले गर्दा हामीले के हुन्छ, फ्रोजनको बिजनेसहरू हामीले गर्न सकिन्छ। फ्रोजन मोमो, फ्रेस मोमो दुइटै चाहिँ यो बिजनेस गर्न सकिन्छ। त्यो सँगसँगै हामीसँग एउटा अर्को मेसिन छ, हेर्न सक्नुहुन्छ, जुसर मेसिन छ। जुसर भनेको चाहिँ हामीसँग भेजिटेबल फ्रुटको जुस बनाउने, फलफुल तरकारीको जुस बनाउने मेसिन छ होइन। गाजर, मुला है, जस्तै त्यस्तै तपाईँको फलफुलहरू भयो, अनारको चाहिँ जुस बनाउन सकिन्छ। यसमा चाहिँ यो माथिपट्टि यहाँ हामीले चाहिँ गाजर अनार हालेपछि यहाँ हामीले यसरी हल्का प्रेस गरिदिएपछि चाहिँ तलबाट सर्र चाहिँ तपाईँको जुस निक्लेर आउँछ। ल, अर्को मेसिन चाहिँ हामीसँग यहाँ तोरी पेल्ने मेसिन, ओइल एक्सपेलर तोरी पेल्ने मेसिन छ। यो तोरी पेल्ने मेसिन चाहिँ हामीले एकदमै एडभान्स सिस्टमको ल्याएको छौँ। हेर्न सक्नुहुन्छ, यो तोरी पेल्ने प्लस यसमा चाहिँ तपाईँको पिना पनि क्रस गर्ने हामीले पार्ट जोडेर यसलाई चाहिँ अत्याधुनिक बनाएका छौँ। यसमा चाहिँ हेभी ड्युटीको गियर बक्स तथा साथै तपाईँको रिङ टाइप स्क्रु पनि हेभीबाट स्क्रु होइन। त्यस्तै मोटर पनि हामीले यसमा चाहिँ तपाईँको थ्री फेजको चाहिँ 7.5 एचपीको, 10 एचपीको, 15 एचपीको, 20 एचपीको मोटर लगाएर चाहिँ विभिन्न मोडलहरू ल्याएका छौँ। यो अहिले हामीले हेर्दै गरेको मोडल भनेको चाहिँ यसलाई हामी 95 मोडल भन्छौँ। यसको चाहिँ एक सरोमा क्षमता भनेको चाहिँ 200 केजी पेल्न सक्छ भने यसलाई तोरीलाई हामीले 3चोटि रिपिट गर्दाखेरि यसको क्षमता चाहिँ 60देखि 70 केजी प्रति घन्टा पुग्छ है। यो चाहिँ तोरी पेल्ने मेसिन हो। यो पनि हामीसँग सानो सिङ्गल फेजको घरेलु युजमा, त्यस्तै ठुलो चाहिँ थ्री फेजको चाहिँ हामीसँग यो एभाइलेबल छ। त्यो सँगसँगै तपाईँले यता हेर्न सक्नुहुन्छ अर्को उखुको जुस निकाल्ने मेसिन। यो चाहिँ हामीले इन्डियन मोडलको उखुको जुसर मेसिन ल्याएका छौँ। यो मेसिनको राम्रो खासियत भनेको यसको भित्रपट्टि तपाईँले हेर्नुभयो भने रोलर भनेको चाहिँ तपाईँको डायमन्ड कटको 3टा रोलर छन्, जसले गर्दा चाहिँ उखु एकचोटि यहाँ हालेपछि एकैचोटिमा यसले चाहिँ सबै जुस निकाल्न सक्छ। जुस चाहिँ यताबाट त कन्टिन्यू तल झर्छ, उखु यताबाट माथि हालिन्छ र त्यो तपाईँको एक्स्ट्रा भएको तपाईँको जति पनि उखुको डाक्लाहरू चाहिँ यता पछाडिबाट बाहिर निस्किन्छ है। अब त्यो सँगसँगै म तपाईँलाई यताबाट देखाउँछु अर्को मेसिन। यहाँ हेर्न सक्नुहुन्छ, अलि छेउमा आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ भनेको मोमोको रोटी बनाउने मेसिन हो। मोमोको रोटी भनेको त्यो मुसेको पिठो यहाँ हालिदिएपछि, यहाँ माथिबाट मुसेको पिठो हालिदिएपछि चाहिँ यसले आफूले चाहेको साइजको चाहिँ रोटी निकाल्न सकिन्छ। रोटी निकाल्न चाहिँ हामीले विभिन्न साइजको डाई दिएका हुन्छौँ। यो डाई भनेको तपाईँलाई जुन साइजको रोटी बनाउने त्यो हिसाबमा हामीले तपाईँलाई यो डाईहरू हालेर तपाईँलाई रोटी बनाएर दिन सक्छौँ। यो भनेको रोटी बनाउने भयो है। त्यो सँगसँगै हामी अब यतापट्टि जाउँ। यतापट्टि हामीसँग के छ भन्दा आइसक्रिम बनाउने मेसिन। आइसक्रिममा पनि यसले चाहिँ विशेष रूपमा चाहिँ सफ्टी आइसक्रिम बनाउन सक्छ है। सफ्टी आइसक्रिम बनाउन सक्छ। सफ्टी आइसक्रिमको लागि चाहिँ हामीलाई प्रिमिक्स चाहिन्छ। प्रिमिक्स हामीसँग एभाइलेबल हुन्छ। प्रिमिक्स हामीसँग चाहिँ चक्लेट भयो, भेनिला भयो, स्ट्रबेरी, जुनै पनि फ्लेभरको चाहिँ हामीले यसमा चाहिँ तपाईँलाई फ्लेभर दिन्छ। त्यो फ्लेभरलाई माथिपट्टि होपरमा चाहिँ दुधसँग मिक्स गरेपछि यसले चाहिँ सफ्टी बनाएर निकाल्छ, जुन चाहिँ त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। यो 2 in 1 model छ। 2 in 1 model भनेको दुईवटा अलग अलग फ्लेभरको सफ्टी हाल्न सकियो र यसमा चाहिँ सिङ्गल सिङ्गल फ्लेभर पनि निक्लिन्छ, प्लस मिक्स फ्लेभर पनि यसमा निकाल्न सकिन्छ। त्यो सँगसँगै यहाँ छेउमा आएर हेर्नु त अरू के छ हामीसँग भन्दाखेरि मकैको च्याख्लाबाट कुरमुरे, कुरकुरे, पोला, पफ बनाउने मेसिन। यसबाट चाहिँ मकैको च्याख्ला अथवा सिँगै मकै या त चामलको कनिकाबाट चाहिँ यस्तो विभिन्न आइटमहरूको पोला, पफ, कुरकुरे, कुरमुरेहरू चाहिँ हामीले सहज रूपमा बनाउन सक्छौँ। यसमा चाहिँ हामीले मोटर हेर्न सक्नुहुन्छ। मेसिन सानो भए पनि मोटर चाहिँ हेभी ड्युटी मोटर लगाएको हुन्छ। 5 एचपीको हामीले सिङ्गल फेज 3 फेजको चाहिँ मोटर दिएका हुन्छौँ। यो चाहिँ सानो भए पनि यसको काम चाहिँ भनेको एकदमै राम्रो र यो एकदमै राम्रो इमर्जिङ बिजनेसको रूपमा देख्न सकिन्छ।
त्यो सँगसँगै यतापट्टि आउन सक्नुहुन्छ। यहाँ हेरौँ हामीसँग अरू के छ भन्दाखेरि चाहिँ कागज र सालको पातको दुना टपरी बनाउने मेसिन। यहाँ स्याम्पल पनि म तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यी तपाईँको यसलाई रिङ्कल भन्छ। यो मेसिनबाट रिङ्कलको थाली पनि बनाउन सकियो, प्लेट पनि बनाउन सकियो। यो चाहिँ कागजको भयो। त्यो सँगसँगै कागजको दुना बनाउन सकियो। हेर्न सक्नुहुन्छ यो कागजको दुना, यो पनि विभिन्न सेपका हुन्छन्, 6 इन्ची, 7 इन्ची, 8 इन्ची। त्यस्तै हामीसँग यी सालको पातकै चाहिँ हामीले दुना टपरी जुनै पनि यो मेसिनबाट बनाउन सकिन्छ। यसमा चाहिँ यो डाई भन्छ, यो डाईबाट विभिन्न साइजको डाईहरू चेन्ज गरेर चाहिँ दुना टपरीहरू सहज रूपमा बनाउन सक्नुहुन्छ। त्यो सँगसँगै हेरौँ यतापट्टि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि मकै, गहुँ, कोदो, फापर पिस्ने पल्भराइजर मेसिन। यसलाई ग्राइन्डर मेसिन पनि भन्छ, पल्भराइजर मेसिन पनि भन्छ। यसबाट हामीले गहुँ, मकै, धान होइन, चामल सबै पिस्न सकियो। त्यो सँगसँगै हामीले चाहिँ मसलेदार आइटममा हेर्न सक्नुहुन्छ जिरा बाहेक भनौँ न, अहिले हामीले कुरा गर्दा खोर्सानीको कुरा गरौँ, खोर्सानी भयो, ल्वाङ, सुकमेल, मरिच भयो, यी सबै चाहिँ तपाईँले यसमा सहज रूपमा कुट्न सक्नुहुन्छ। यसमा हामीले जाली पनि हेर्न सक्नुहुन्छ। हामीले विभिन्न 5 थरीको जाली दिन्छौँ, 0 नम्बर, 1 नम्बरदेखि लिएर 5 नम्बरको हुन्छ। भित्रपट्टि चाहिँ हेर्न सक्नुहुन्छ यी ह्यामर हुन्छ, ह्याप्पी खालको हामीले ह्यामर लगाएका छौँ। ह्यामरको मुनिपट्टि यहाँ हामीले जाली लगाउँछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ यी डायमन्ड टाइपको कटिङ छ। यसले चाहिँ एकदम राम्रोसँग चाहिँ यसले फाइन चाहिँ प्रोडक्टहरू बनाउन सक्छ। यो स्याम्पल पनि हामीले तपाईँलाई यहाँ देखाउन सक्छौँ। एकदमै फाइन पिठो, च्याक्ला भयो, त्यस्तै मकैको पिठो, सबै खालको चाहिँ एउटै मेसिनबाट चाहिँ हामीले सहज रूपमा बनाउन सकिन्छ। त्यो सँगसँगै हामीसँग अर्को चाहिँ के मेसिन यहाँ छ भन्दा यो चाहिँ प्याकेजिङ मेसिन छ हामीसँग। प्याकेजिङ मेसिन भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले कुनै पनि आइटम जस्तै 50 ग्राम, 100 ग्राम, 1 केजीसम्मको आइटम चाहिँ हामीले प्लास्टिकमा हाल्छौँ। हालेपछि त्यसलाई प्याक गर्नलाई चाहिँ हामीले सिल गर्नु पऱ्यो। सिल गर्नलाई हामीले हालिसकेर यहाँ यसरी यहाँ छोडिदिएपछि चाहिँ यसलाई सर सिलिङ गरेर चाहिँ उता निकाल्छ। यसलाई चाहिँ हामीले भर्टिकल प्याकेजिङ भन्छौँ। किन भर्टिकल भन्दा यो ठाडो परेको छ, हेर्नु त। यसलाई अझै अगाडि अझै माथि तल गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्पेस तल माथि गर्न सकिन्छ यहाँ, होइन। त्यो सँगसँगै अनि तपाईँको यसलाई चाहिँ भर्टिकल भयो। अर्को चाहिँ हामीसँग ब्यान्ड सिलर भनेको चाहिँ जस्तै सानसानो पाउचलाई चाहिँ सुताएर प्याक गर्ने पनि ब्यान्ड सिलर पनि छ र ठाडो पारेको तरिकाले बनाउने हामीसँग यो भर्टिकल सिलर पनि छ। त्यो सँगसँगै हामीसँग चाहिँ विभिन्न खालका चाहिँ औद्योगिक मेसिनरीहरू, food machinery, agriculture, paper based machinery, सबै मेसिनरी चाहिँ एकै थलो चेन्जिङ नेपालमा पाउँछ। तपाईँहरूले हाम्रो बारेमा अझै जान्नु पऱ्यो, अरू अरू मेसिनरीको तपाईँलाई इन्क्वायरी छ, पास्ता मेसिनको, टिस्यु पेपरको मेसिनको या अन्य कुनै पनि मेसिनरीको तपाईँहरूलाई चाहिँ जिज्ञासा छ, बुझ्नुपर्ने छ भने तपाईँहरूले सिधै हाम्रो चेन्जिङ नेपाललाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी गुगलमा छौँ, फेसबुकमा छौँ, टिकटकमा छौँ, इन्स्टाग्राममा छौँ, सबैतिर हामी छौँ। तपाईँहरूले आएर, तपाईँहरूले त्यहाँबाट कन्ट्याक्ट गरेर अफिसमा आएर विभिन्न मेसिनहरू हेरेर अथवा नयाँ कुनै योजना छ, यो नयाँ कुनै मेसिनरी तपाईँले इन्डिया चाइनामा देख्नु भएको छ या कहीँ देख्नु भएको छ भने त्यो पनि हामीले सहरमा ल्याएर सेटअपहरू गरिदिन सक्छौँ। थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।